नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, जेनजी आन्दोलनपछि दलहरूभित्र नेतृत्व परिवर्तनदेखि पार्टी सुदृढीकरणसम्मका बहस चलिरहेका छन्। नेपाली कंग्रेसले आफ्नो बाटो तय गर्न एक महिना समय खर्चँदा पनि अझै सहमति जुटाउन सकेको छैन। यही बीचमा उपचारका लागि सिङ्गापुरमा रहेका पार्टी सभापति शेरबहादुर देउवा स्वदेश फर्किए। लथालिङ्ग अवस्थाबाट गुज्रिएको कंग्रेसको पार्टीको प्राण भर्न सक्रिय भएका शेरबहादुर देउवा नेतृत्वको कंग्रेस अब सङ्गठनात्मक दृष्टिले जर्जर भएको छ भन्ने मान्यता पार्टीभित्र नै बलियो बन्दै गएको छ। उनले दुई पटक सभापति र 5 पटक प्रधानमन्त्री बनेर पनि संस्थागत सुधारको पहल नगरेको आरोप लाग्दै आएको छ। तर कंग्रेसभित्रका असहमति सुल्झाउन भन्दै उनै सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर सिङ्गापुर उपचार गराउन हानिएका देउवा कंग्रेसको किचलो मिलाउन नेपाल फेरि फर्किए। सक्रिय राजनीति छोडेको 2 महिनामै कंग्रेसमा शेरबहादुर देउवाको माग बढ्यो। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा साङ्घातिक आक्रमणमा परेका देउवा उपचारका लागि सिङ्गापुरमा थिए। आफू बिनै महाधिवेशनको विषय टुङ्ग्याउन भन्दै ठाउँ छाड्दा समेत नेताहरूले महाधिवेशनको मिति टुङ्ग्याउन सकेनन्। एक महिनासम्म बैठक लम्ब्याएर लाचारी देखाए। देउवाले कंग्रेस छाडे पनि काङ्ग्रेसले देउवालाई छोड्न नसक्दा पार्टीलाई निकास दिन नेताहरूकै दबावमा देउवा स्वदेश फर्किएका छन्। यता देउवा पक्षका 24 जना केन्द्रीय सदस्य नेताहरूले हस्ताक्षरै गरेर चुनाव अघि नियमित महाधिवेशन हुनुपर्ने अडान राखेका छन्।
एउटा वैशाखमा गर्ने, एउटा पुसमा गर्ने भनेको छ। तर अधिकांश केन्द्रीय सदस्यहरूले चाहिँ यो मिलाएर एउटा मध्यमार्गी बाटो निकाल्नुपर्छ भन्ने केन्द्र कार्य समितिको कुरामा आएको छ। एउटा खुसीको कुरा के हो भने अहिलेको परिस्थितिमा हामीले यो गुट त्यो गुट हामी कोहीले हेरेको छैनौँ। हामी काङ्ग्रेसलाई कसरी एकबद्ध भएर काङ्ग्रेसभित्र केही परिवर्तन गरेर हामी कसरी चुनावमा जाने विषयमा चाहिँ हामीले यो धारणा राखेको हो। हामी बाहेक अरू कतिपय केन्द्रीय सदस्यहरूले पनि यो मध्यमार्गी बाटो लिनुपर्छ भनेर उहाँहरूले त्यहाँ कुरा राखेको छ। तर यो निवेदनमा चाहिँ सही नगर्ने भन्ने पनि धेरै साथीहरू छ। त्यसैले अधिकांश साथीहरू चाहिँ एउटा सेफ ल्यान्डिङ गराउनुपर्छ। यो धेरै विवाद पार्टीमा चुनाव अगाडि र विशेष गरेर यो जटिल परिस्थितिमा हामीहरूले धेरै विवाद गर्न हुँदैन भन्ने पनि हामी सबैको धारणा हो। मैले बोल्दाखेरि यहाँ अधिकांश सबै साथीहरू हामी विशेष महाधिवेशन गर्न हुँदैन। मैले त भनेकै थिएँ विशेष महाधिवेशन गरे भने हामी यो चक्रजालमा अभिमन्युको चक्रभूमिमा हामी फस्छौँ। हामी एकचोटि त्यहाँ पसिसकेपछि कसरी निस्किने भन्ने कुरामा अप्ठ्यारो हुन्छ। त्यसैले पुसको अन्तिमसम्म हामीले विशेष महाधिवेशन 3 महिना पुग्छ पुसको अन्तिममा 29 गते, र त्योभन्दा अगाडि नै हाम्रो अधिवेशनको नियमित अधिवेशन 15औं महाधिवेशनको नियमित अधिवेशन हामीले सुरु गर्न सके भने सबैलाई मिल्छ कि भन्ने हाम्रो एउटा धारणा हामीले राखेको छ। यसलाई दबाब पनि होइन, एउटा हाम्रो धारणा जुन केन्द्रीय कमिटीमा उठेको, जो जो साथीहरूले त्यो धारणा उठाए ती साथीहरूलाई हामीले छुट्टै छुट्टै बसेर पनि के गर्ने भनेर सल्लाह गर्दाखेरि र केन्द्रीय कार्य समितिको मिटिङमा हामीले आफ्नो धारणा राख्यौँ र मिटिङ सकिसकेपछि एउटा लिखित रूपमा पनि हामीले पार्टी अफिसमा दर्ता गरौँ। किनभने पार्टीका हामी केन्द्रीय सदस्य, हामीले कति 165 केन्द्रीय सदस्य छौँ। नेपाली काङ्ग्रेस भनेको हामीहरू मात्र होइन, नेपाली काङ्ग्रेस भनेको धेरै क्रियाशील सदस्य गाउँमा साथीहरू छन्, महाधिवेशनमा भाग लिने आउने साथीहरू छन्, धेरै भोटर शुभचिन्तक साथीहरू छन् र उनीहरूलाई पनि उहाँहरूलाई पनि हाम्रो धारणा के हो, हाम्रो भावना के हो भनेर हामीले उहाँ जनाउनु पर्ने भएको कारणले हामीले यो एउटा पत्र हामीले अफिसमा दर्ता गरेको छौँ।
अब भोलि फेरि केन्द्र समितिको बैठक बस्छ र मलाई चाहिँ विश्वास छ, हामी सबैलाई विश्वास छ, हाम्रा सबै नेताहरू दुई धारका विचार त्यहाँ पेश गरेको छ पदाधिकारीहरूले, दुई धारलाई मिलाएर एउटा मध्यमार्गी धारमा हामी सबै उभिएर अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ। तपाईँको हामीसँग धेरै विकल्प छैन। महाधिवेशनको बाटोमा हामी सुरुवात चाहिँ गर्नुपर्छ। मङ्सिरमा सुरुवात नगरेर भोलि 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 गरेर हामी ढिलो गर्न सक्दैनौँ। हाम्रो केन्द्र कार्य समितिको मिटिङ झन्डै एक महिना चल्न लागिसक्यो। अहिलेको परिस्थितिमा हामीसँग सबै छ, तर हामीसँग टाइम छैन। 21 गते चुनाव सरकारले घोषणा गरेको छ, त्योभन्दा अगाडि हामीले उम्मेद्वार तय गर्नुपर्छ। हाम्रो घोषणा पत्र र हाम्रो धारणाहरू तय हुनुपर्छ। त्यसैले हामीसँग समय छैन। त्यसैले छिटोभन्दा छिटो क्रियाशील सदस्य टुङ्गाएर यो कार्तिक मङ्सिरदेखि चाहिँ प्रक्रिया सुरु गर्नुपर्छ।
हो, विघटित संसदको सबैभन्दा ठूलो दल र आफूलाई लोकतन्त्रको हिमायती भन्ने नेपाली कंग्रेस एक महिनादेखि महाधिवेशनको मितिमै अल्झिनु हास्यास्पद छ। चुनाव अघि कि चुनावपछि, विशेष कि नियमित महाधिवेशन भन्ने किचलोमै रुमलिएको कंग्रेसले के निकास देला, यो पर्ख र हेरको विषय बनेको छ। यता 4 वर्ष पार्टीको महामन्त्री बनेका गगन थापाले अहिले आएर बल्ल आत्मा आलोचना गरेका छन्। थापाले पार्टीका सबै निर्णयमा सहमति मात्र जनाइयो भन्दै 4 वर्षमा 14 पटक गल्ती गरेको भन्दै माफी मागेका छन्। तर 15औं महाधिवेशनमा 15औं गल्ती नगर्ने भनेका छन्। थापाले आफूले गरेका गल्ती यसरी सम्झिए 6 घटनामा उनले माफी मागेका छन्। चुनाव अघि गठबन्धनको विरोध गरेर आफै गठबन्धनबाट चुनाव लड्नु, प्रतिपक्षमा बसेर प्रचण्डलाई विश्वासको मत दिनु, एमालेसँग मिलेर सरकार बनाउनु, सभापतिले विधान मिच्दा रोक्न नसक्नु लगायतका गल्ती स्वीकारेका छन्। तर उदेक लाग्दो कुरा त के छ भने गगनका यी आत्मा आलोचना र पार्टी सुधारका प्रस्तावलाई अरू नेताले ग्रहण गरिरहेका छैनन् वा उनीहरूले अहिले पनि गगनको खबरदारीलाई उनको स्वार्थसँग मात्र जोडेर हेरेका छन्, जबकि गगनले आफै सभापति बन्नुपर्ने जिकिर अहिलेसम्म कतै कहीँ गरेका छैनन्। महाधिवेशनबाट नयाँ नेतृत्व छानौ मात्र भनिरहेका हुन्। यति भन्दा सात भाइ सहित पुराना नेताहरूको होस हवास उडेको छ। यही विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक अरुण सुवेदी।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले नेपाली कंग्रेसको बैठक चलिरहेको छ। बैठकबाट निकास आउनको लागि किन ढिला भइरहेको होला?
त्यही अब तपाईँको प्रश्न जे हो मेरो पनि प्रश्न त्यही हो। नेपाली कङ्ग्रेस जस्तो पार्टी होइन अहिलेसम्म किन यति ठुलो कन्फ्युजनमा बसेको छ?
हो
पहिलो कुरो नेपाली कङ्ग्रेसको कन्फ्युजनले राष्ट्रिय राजनीति पनि डेडलकको सिचुएसनमा भएको म देख्छु अहिले। र नेपाली कङ्ग्रेसले शीघ्र मङ्सिरमा अब महाधिवेशनको समय हो, त्यसको अब यताउतामा महाधिवेशन गरेर चाहिँ फ्रेस नेतृत्व नेपाली कङ्ग्रेसले अगाडि बढाएन भने अब राजनीतिमा अर्को दुर्घटनाको सम्भावना म देख्दैछु।
हो
यो बारम्बार मैले दोहोऱ्याएको प्रसङ्ग हो।
हो हो
र सबभन्दा मलाई एउटा व्यथित पनि तुल्याएको विषय चाहिँ के छ भने यत्रो दिन सेन्ट्रल कमिटीको मिटिङ बस्यो,
हो
विगतमा यो परिस्थिति आउनको लागि चाहिँ मतलब कारणहरू के के भए भनेर त्यसको न मीमांसा भयो त्यहाँ, र उपरान्त यसरी हामीहरू यी कारणहरूले यस्तो भएको हुनाले यसरी हामीहरू परिवर्तन गर्छौँ भन्ने कुनै प्रकारको प्रतिबद्धता र प्रस्तावहरू त्यहाँ आए।
हो
अब नितान्त बहस भनेको पनि अनुहार र उमेर समूह फेर्नेमा मात्रै अहिलेसम्म केन्द्रित भएको देख्छु।
हो, त्यति मात्रै छ। यो असोज 28 गतेदेखि आजको मितिसम्म पनि
र उमेर समूह र चाहिँ मतलब अनुहार मात्रै होइन, यो कुल परिणति भनेको परराष्ट्र नीति र अर्थनीतिको असफलताको कारणले आएको हो।
त्यो विषयमा त प्रवेशै गरेको छैन कंग्रेस।
त्यसकारण ती विषयहरूलाई पुनरावलोकन गर्नुपर्छ। 63 सालदेखि आजसम्म आउँदाखेरि के के चाहिँ राजनैतिक त्रुटि के के भए, आर्थिक नीतिमा के के त्रुटि भए, परराष्ट्र नीतिमा के के त्रुटि भए र यसलाई कसरी हामीहरूले चाहिँ अब सच्याउने, त्यसको बारेमा एउटा विस्तृत प्रतिवेदनसहित चाहिँ मतलब भिन्न भिन्न धारणासहित धेरैवटा चाहिँ त्यहाँ त प्रतिवेदनहरू अथवा धेरैवटा चाहिँ प्रस्तावहरू त्यहाँ त पेश हुनुपर्ने हो नि त।
हो हो
नेपाली कङ्ग्रेस जस्तो एउटा मेच्योर्ड पार्टी, बीपी कोइरालाको पार्टी यार, कृष्णप्रसाद भट्टराईको पार्टी
हो। तर अहिले त यतिसम्म यति मात्रै चलिराखेको छ कि चुनाव अघि कि चुनाव पछि, विशेष कि नियमित, यतिमा मात्रै कङ्ग्रेस रुमलिएको छ, होइन?
रुमलिएको छ है। अब अधिवेशन त विशेष भए पनि नियमित भए पनि गर्नै पर्छ है,
हो।
गर्नै पर्छ। नेपाली कङ्ग्रेसले यो रणनीतिक हिसाबले पनि गर्न पर्छ,
तर चुनाव अघि कि चुनाव पछि भन्ने पनि बहस छ फेरि।
वैधानिक मात्र होइन, चुनाव अघि नै गर्नुपर्छ है।
हो
बरु त्यो मतलब सबै दलहरूसित कङ्ग्रेसले अहिले त शेरबहादुरजी उपचारका लागि बाहिर हुनुहुन्थ्यो होइन,
हो
त्यो समयमा कार्यवाहक सभापतिले हुन्छ कि वैकल्पिक नेता भनेको शेखर कोइराला हो,
हो
वैधानिक रूपले मात्रै कार्यवाहक सभापति चाहिँ पूर्णबहादुर खड्का हुनुभएको,
हो।
अनि त्यस पछाडि कार्यकारी पद भनेको गगन थापा र विश्वप्रकाश शर्माको महामन्त्रीहरू त्यस पछाडिको।
त्यसपछिको हो,
त उहाँहरू कसैले पनि सर्वदलीय चाहिँ मतलब मिटिङ कल गरेर अबको राजनीतिक निकासबारे चाहिँ मतलब छलफल गर्न पर्दैन।
त्यो त कङ्ग्रेसले सोचेको पनि छैन कि जस्तो पो लाग्न थालिसकेको छ।
यो के छ भने मुलुकको नेतृत्व त गर्नु पर्यो नि त। आज हेर्नुहोस् त, पोलिटिकल नेतृत्व फेल भएर डिफ्याक्टो नेतृत्व सेनाको हातमा छ है, डिजुरे नेतृत्व प्रधान न्यायाधीशको, पूर्व प्रधान न्यायाधीशको हातमा छ।
हो हो हो
यो त यो पोलिटिकल पार्टीहरूलाई जनताले शासन गर्नका लागि निर्माण बनेका गरेका इन्स्टिट्युसन भने पोलिटिकल पार्टी होइन, त्यसको लिडरसिपलाई त यो त लज्जास्पद विषय हो नि।
हो। सबैभन्दा ठुलो दल भएको हिसाबले पनि, विघटित संसदको सबैभन्दा ठुलो दल भएको हिसाबले पनि
ठुलो दल यो पार्लियामेन्ट्री सिस्टमको माउ पार्टी, सबैभन्दा पुरानो पार्टी होइन,
हो
त्यो सबै हिसाबले यसको अन्तर्राष्ट्रिय सम्बन्धको स्पेक्ट्रम एउटा मात्रै चाहिँ मतलब सबैभन्दा स्थापित चाहिँ मतलब प्रजातान्त्रिक पार्टी, यसको अन्तर्राष्ट्रिय सम्बन्धको परिस्थिति, यी सबैले गर्दाखेरि बढी दायित्व त काङ्ग्रेसको छ नि।
हो। तर यो के भइराखेको छ भने,
काङ्ग्रेसले यो आफ्नो दायित्व, सुन्नुहोस्, काङ्ग्रेसले यो आफ्नो दायित्व पुरा गरेन भने यी सबै विषयवस्तुलाई व्यवस्थापन गर्न नसक्नेहरू दायित्वका लागि अगाडि आउँछन्। त्यसको अर्थ हो हामी अराजकताको अध्यायमा प्रवेश गर्न सक्छौँ।
हो,
त्यसैले मैले अर्को राजनीतिक दुर्घटना भने हो।
तपाईँले यसो भनिरहँदाखेरि
अब अहिले के छ भने स्थिति सुन्नु, सबभन्दा ठुलो एन्टी इन्कम्बेन्सी तिनवटा लिडरहरूको बारेमा छ है।
हो
मानोस् नमानोस् कसैले, उहाँहरूले पनि त्यो कुरा स्वीकार गर्नुपर्छ। अब एउटा खुला हृदयले शेरबहादुरजीले त वक्तव्य पनि केन्द्रीय समितिमा पेश गर्नुभयो होइन उहाँले।
हो
अनि तिनजना नेतामा सबभन्दा पहिले है खुला हृदयले त्यसरी चाहिँ मतलब पेश गर्ने उहाँ नै हुनुभयो। अब उहाँ अवकाशमा म हिँडेँ, अब म उपचारमा गएँ, म अर्कोचोटि सभापति पनि हुन्न भनेर त्यति गरेर अवकाशमा जाँदाखेरि पनि रहेको नेतृत्वले अहिलेसम्म एउटा निर्णय गर्न नसक्दा त उहाँको पुनर्सान्दर्भिकता मात्रै स्थापित हुने स्थिति भएन।
हो, त्यही देखियो। अहिले जसरी शेरबहादुर देउवाले पार्टी अरूलाई जिम्मा लाएर कङ्ग्रेस छोडेर उपचार गर्न जाँदाखेरि पनि शेरबहादुर देउवालाई चाहिँ कङ्ग्रेसले छोडेन। अहिले उहाँको माग बढिरहेको छ कङ्ग्रेसमा।
अब होइन, उहाँको पुनर्सान्दर्भिकता कङ्ग्रेसमा स्थापित भयो है।
उहाँको विकल्पमा हामी आउँछौँ भन्नेहरूले किन विकल्प दिन सकेनन्?
अब त भोलि त्यो उहाँको पुनर्सान्दर्भिकता सायद जनतामा जाँदाखेरि त्यसले कस्तो चाहिँ जनअभिमत निर्माण गर्छ त्यो दोस्रो पक्ष हो।
हो
तर आजको साङ्गठनिक स्ट्रक्चर जुन छ नि, त्यो स्ट्रक्चरभित्र त उहाँको पुनर्सान्दर्भिकता स्थापित गर्दै हुनुहुन्छ
हो, जसले चाहिँ नेतृत्व परिवर्तन भनिरहेको हुनुहुन्थ्यो उहाँहरूले नै देउवाकै विकल्प बन्न सक्नु भइराखेको छैन अहिले।
कि गगन अब उहाँहरूले अब यत्रो चाहिँ मतलब हस्ताक्षरसहित चाहिँ बुझाउनु भयो होइन केन्द्रीय समितिमा।
हो
अब त्यसलाई चाहिँ मतलब केन्द्रीय समितिले त एड्रेस अब एक किसिमले गर्ला होइन, तर त्यो अब नेतृत्व नीति र नेतृत्व र नीति दुइटैको बारेमा छलफलको टुङ्गोमा पुग्छ कि पुग्दैन त्यो हामी जस्ता धेरै मान्छेहरूले हेरिराखेका छौँ। अब यस्तो स्थितिमा छ नि, अब जसले चाहिँ विशेष महाधिवेशन अथवा रेगुलर महाधिवेशन बोकेर हिँड्नु भएको छ उहाँहरू पनि पोइन्ट अफ नो रिटर्नमा हुनुहुन्छ। अब केन्द्रीय समितिको बहुमत जुन एउटा वैधानिक स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा उहाँहरू बहुमत स्थापित गर्न सकिराख्नु भएको छैन अहिले है।
हो
तर महाधिवेशनमा बहुमत स्थापित गर्न उहाँहरू सक्षम हुनुभएको छ अहिलेसम्मको तथ्याङ्क अनुसार।
हो
अब नेपाली कङ्ग्रेसभित्रै के हो भने भोलि बहुमत महाधिवेशन प्रतिनिधि भेला भएर एउटा निर्णय गरे भने पार्टीको वैधानिकताको परिस्थिति के होला? अब माओवादीमा प्रब्लम आयो, एमालेमा प्रब्लम छ है।
हो
एमालेमा त के छ भने अर्धचन्द्रले समस्या समाधान गरिरहेका छ, बुझ्नुभयो नि अर्धचन्द्र भने
हो हो हो।
होइन, जसले चाहिँ ओलीजीको विरुद्धमा जान्छ त्यो त अर्धचन्द्र भेटेर बाहिर निक्लिहाल्छ, 10 बेलाबाट
त्यो त त्यहाँबाट निस्किनु पर्यो, निकालिनु पर्यो, त्यहाँबाट बाहिरिनु पर्यो।
बाहिरिनु पर्यो। अब कङ्ग्रेसमा त्यो सम्भव छैन होइन।
हो
अब माओवादी र माधव नेपालजीको पार्टी देखिहाल्यो, रासोपाको परिस्थिति देखिहाल्यो, राप्रपामा पनि त्यो नियति आइरहेको अवस्था छ।
छ।
अब कङ्ग्रेसले पनि अब आफूलाई व्यवस्थापन गर्न नसकेर महाधिवेशन प्रतिनिधि भर्सेस सेन्ट्रल कमिटीको स्थिति निर्माण गर्नुहुन्छ। यत्रो वर्षको पूर्णबहादुर पूर्ण
त्यो कङ्ग्रेसकै लागि घातक होइन र? यो त कङ्ग्रेसकै लागि घातक भयो नि।
कङ्ग्रेस मुलुक सबैको लागि घातक भयो कि यो कङ्ग्रेस चाहिँ डिफ्युज हुँदाखेरि जिम्मा लाउने अर्को शक्ति पनि छैन कि अहिले।
हो,
मैले अघि भनिनँ, डिफ्याक्टोमा सेना बस्नु परेको छ, डिजुरेमा पूर्व रिटायर्ड प्रधान न्यायाधीश बस्नु परेको छ। कङ्ग्रेसको लागि लज्जास्पदको विषय होइन यो।
तर यो कङ्ग्रेसले किन नबुझेको?
खोइ नबुझेको भन्दा अब मभन्दा धेरै भोटो फटाका नेताहरू पनि हुनुहुन्छ, अब तैँले बुझेको भए तैँ माथि पुगिहाल्थिस् नि भनेर जवाब पनि पाइन्छ कि अब नबुझेको पनि कसरी भन्नु है।
हो,
बुझेको भए अब क्रियाकलाप यस्तो छ, अब बुझेका छन् भनेर पनि कसरी विश्वास गर्नु, म पनि कन्फ्युजनमा छु।
जसरी अघि तपाईँले धेरै कुरामा प्रश्न पारिसक्नु भएको छ, अब कङ्ग्रेसले जति यो ढिला गर्छ त्यति नै चाहिँ यो अवस्था झन् जटिल बन्दै जाने अवस्था आइरहँदाखेरि
जटिल बन्दै जान्छ। हेर्नुहोस्, यो कङ्ग्रेसले ढिला गर्यो र एमालेको अहिलेसम्मको रवैया अगाडि बढ्यो भने निर्वाचनको सम्भावना कमजोर भएर जान्छ।
हो
त्यो निर्वाचनको सम्भावना कमजोर भएपछि अब चाहिँ संवैधानिक रिक्तताको अध्यायमा मुलुक प्रवेश गर्छ। त्यो भने झन् डरलाग्दो अवस्था हो,
हो
संवैधानिक रिक्तताको अध्यायमा प्रवेश गर्ने। त्यही बिचमा अब के भने नेपाललाई युनियन अफ सुजेरेन स्टेट बनाउनुपर्छ भन्ने आवाजहरू उठ्न थालेका छन्।
हो, बिस्तारै यो आवाजहरू बाक्लो हुँदै गएको छ।
आवाज उठिया छ, तराईबाट उठ्यो, अब त्यो अरूतिर पनि फैलेला। हामी चाहिँ मतलब यो डोमिनियन अथवा युनियन अफ सुजेरियन स्टेट हुन सक्ने स्थिति हाम्रो छ कि छैन, यति सानो जनसङ्ख्या है।
हो
त्यस कारण यी कम्प्लिकेसनहरू अरू बढ्दै जान्छन् कि यथाशक्य पोलिटिकल प्रब्लम समाधान गरेर सबभन्दा यसलाई चाहिँ मतलब यी सारा समस्या सतहमा आउनबाट रोक्ने एउटै अचुक उपाय भनेको आर्थिक हो, आर्थिक समृद्धि हो। त्यसका लागि अब नेपाली कङ्ग्रेसले पहल गरेर अगाडि बढ्नु पर्यो। 63 सालदेखि पछाडि नेपाली कङ्ग्रेसको तीव्रतर वामपन्थीकरणले गर्दाखेरि जस्तो आर्थिक नीति र विधि भने त्यसको कुल परिणाम आज आर्थिक असफलतामा जाँदैछ।
हो।
त्यस पछाडिको वामपन्थी आवेग अनुसार जसरी हामीले विदेश सम्बन्धहरू विस्तार गऱ्यौँ त्यसको कुल परिणाम आज हामीहरू भोग्दैछौँ। अब पनि काङ्ग्रेस एसर्टिभ भएर बोल्न पर्दैन, एसर्टिभ भएर सोच्न पर्दैन।
तर यो बीचमा महामन्त्री गगन थापाले 4 वर्षमा महामन्त्री भएपछि 14औं गल्ती गरे मैले, अब 15औं महाधिवेशनमा म 15औं गल्ती गर्दिनँ र आत्मआलोचना सहित पार्टी सुधारका प्रस्तावहरू गरिरहेका छन्।
तर होइन, त्यो उहाँको एकदम होइन, मैले
तर अरू नेताहरूले उहाँको अरू नेताहरूले जुन गगन थापाको प्रस्तावलाई किन ग्रहण गर्न सकिरहेका छैनन्?
अब त्यो त उहाँले हरेक व्यक्तिको कुरा हो। गगन थापाले जे भन्नुभयो र जे कुरो सार्वजनिक भएको छ I endorse that है,
हो
म त्यसलाई चाहिँ म त समर्थन गर्छु उहाँको भनाइलाई, उहाँले इमान्दारितापूर्वक राख्नु भएको छ।
हो
तर सँगसँगै त्यसमा इमान्दारितापूर्वक राख्ने कुरामा दुईटा कुराको न्यूनता छ। हाम्रो आर्थिक र परराष्ट्र नीति असफल भएको हुनाले यो परिणाम आएको हो, यसको पनि पुनरावलोकन गर्नुपर्छ। यो पनि अहिले हामीले सामूहिक रूपमा भनौँ अथवा म पार्टीको महामन्त्री भएको हुनाले त्यसको पनि जिम्मेवारी लिन्छु भनेर भन्न पर्थ्यो उहाँले।
हो।
त्यो चाहिँ उहाँले छुटाउनु भएको छ।
तर अहिले गगनको प्रस्तावलाई चाहिँ अरू नेताहरूले गगन थापाको स्वार्थको लागि मात्रै जोडिरहेका छन्।
उहाँले विशुद्ध उहाँले अर्गनाइजेसनको टेक्निकल पार्ट, उहाँ अर्गनाइजेसनको टेक्निकल पार्टमा बढी उहाँ चाहिँ I'm sorry भन्नेतिर जानुभएको छ होइन।
हो
अनि केही पोलिटिकल लाइन, पोलिटिकल रणनीति गलत भयो भनेर त्यसमा I'm sorry भन्नेतिर जानुभएको छ उहाँ। तर यो आर्थिक र परराष्ट्र नीतिको बारेमा I'm sorry, यो यसको पनि पुनरावलोकन गर्नुपर्छ। हामीले यो त यसको दुष्परिणाम अहिलेसम्म भोगिसक्यौँ भनेर त्यो एउटा सेन्टेन्स चाहिँ ल्याप्सेस भयो। अब मेरो यसमा ठुलो गुनासो छ, आपत्ति यसमा हो उहाँप्रति।
हो। अहिले जसरी शेरबहादुर देउवाले छोडेर ल तपाईँहरूले मिलाउनुहोस् है यो विषय भनेर गइसकेपछि पनि उहाँहरूले यो किचलोलाई कायम राखेपछि फेरि देउवा सक्रिय हुँदै गएको अवस्थामा अब शेरबहादुर देउवाले मध्यमार्गी धार चाहिँ कस्तो अप्नाउनुहुन्छ र कसरी मिलाउनुहुन्छ यो?
अब म यसै भन्न सक्दिनँ है, नेपालको नेताहरू मध्येमा एडहक चाहिँ म त व्यवस्थापन गर्नका लागि सबैभन्दा व्यवस्थापकीय कला भएको मान्छे चाहिँ शेरबहादुरजी नै हो
हो
है। उहाँले ठुल्ठुला पोलिटिकल क्राइसिसको अध्यायमा व्यवस्थापन चाहिँ गर्नुभएको छ। त्यो पहिलोचोटि म प्रधानमन्त्री हुँदा होस् अथवा तेस्रोचोटि प्रधानमन्त्री हुँदा होस् अथवा चौथोचोटि प्रधानमन्त्री हुँदा होस् अथवा पाँचौँचोटि प्रधानमन्त्री हुँदा होस्, सबैचोटि उहाँले क्राइसिसै, दोस्रोचोटि पनि क्राइसिसै हो, किनभने गिरिजाबाबु र राजाको चाहिँ मतलब सम्बन्ध बिग्रिएपछि न उहाँ प्रधानमन्त्री हुनुभएको हो,
हो
क्राइसिसै व्यवस्थापन गरी आउनु भएको हो। अब यो क्राइसिस छ उहाँको, एउटा त बायोलोजिकल परिस्थिति र बायोलोजिकल परिस्थिति आफ्नै ठाउँमा अर्को चुनौती हो होइन। अब त्यसका बावजुद पनि केन्द्रीय समितिको अहिलेको जुन परिस्थिति छ त्यसले उहाँको पुनर्सन्दर्भिकता बिस्तारै स्थापित गर्दैछ। अब त्यसले जनमतलाई के प्रभाव पार्छ र भोलि आउने काङ्ग्रेसले निर्वाचन फेस गर्दाखेरि त्यसको कुल परिणाम के आउँछ, अब त्यो पनि चाहिँ मतलब मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हुनसक्छ उहाँले एडहक व्यवस्थापनमा अब आउने निर्वाचनमा चाहिँ कुनै मान्छेलाई प्रधानमन्त्री, जसरी 56मा किसुनजीलाई प्रधानमन्त्रीको रूपमा पहिले घोषणा गरियो त्यसरी नै प्रधानमन्त्रीको रूपमा कसैलाई घोषणा गरेर यो अहिले चाहिँ कुनै प्रकारको एडहक व्यवस्थापन, सङ्गठनलाई एडहक व्यवस्थापन गरेर उहाँ अगाडि जानुहुन्छ कि त्यो पनि सम्भावना छ होइन।
हो
अब धेरैवटा सम्भावना होलान्, तर अहिले के हो भने तर शेरबहादुरको विरोध गर्नेले पनि शेरबहादुरजीको समर्थन गर्नेले पनि शेरबहादुरजीकै अपरिहार्यता स्थापित गरिरहेका छन् अहिले।
हो, बिल्कुल। अब अहिले यो जेनजी आन्दोलनपछि कङ्ग्रेसको समीकरण पनि फेरिएको छ। देउबा रहेको संस्थापन गुट नै तीन चिरा भएको छ यतिखेर। एकातर्फ उपसभापति पूर्णबहादुर खड्काको मध्यमार्गी धार छ, अर्कोतर्फ सात भाइ समूह छ। फेरि सात भाइ मध्ये पनि फेरि विजय कुमार गच्छेदार चाहिँ नियमित महाधिवेशनको पक्षमा छन् भने यता जीतजङ बस्नेत, किशोर सिंह राठौरहरूको लाइन चाहिँ फेरि समाधान भन्दा पनि हाहुमा बढी देखिन्छ के। र यता इतर पक्षमा समेत गगन थापा र शेखर कोइरालाको गुटमा नेता तानातानको अवस्था छ। यस्तो अवस्थामा अब यसलाई कसरी मिलाएर लग्न सकिन्छ त?
यस्तो नेता तानातान भने त महाधिवेशनको चाहिँ मतलब गन्ध आउने बित्तिकै नेता तानातानको परिस्थिति हुन्छ। हरेकले आफ्नो वजुद स्थापना गर्न सक्छन्, काङ्ग्रेसमा यो नयाँ कुरो होइन है। मूलत नियमित महाधिवेशन गर्ने हो भने पनि मिति टुङ्ग्याउनु पर्यो,
हो,
विशेष महाधिवेशन गर्ने हो भने पनि मिति टुङ्ग्याउनु पर्यो। विशेष महाधिवेशन गर्ने हो भने अर्को मङ्सिरमा त अर्को चाहिँ मतलब फेरि महाधिवेशन त गर्नै पर्यो होला होइन, पर्यो।
पर्यो पर्यो।
अनि नियमित महाधिवेशन गर्ने हो भने अरू 4 वर्ष टर्यो।
हो, अब के गर्ने भन्ने विषय यो टुङ्गो लागिसकेको छैन, उहाँहरू टुङ्गो लाउने क्रममा हुनुहुन्छ।
त्यसकारण त्यो
र अर्को विषय यहाँनिर उदेक लाग्दो त के छ भने 14औं महाधिवेशनमा 40% महाधिवेशन प्रतिनिधिका नेता कोइराला, शेखर कोइरालाको भूमिका भने अहिले यो एक महिनामा अपेक्षित हुन सकेन कि?
अब के छ भने उहाँलाई नै इन्डोर्स गर्ने मानिसहरू धेरै हस्ताक्षर गर्दै हिँडेको पनि देखाएको छु मैले है,
हो हो
उहाँको पक्षधर मानिसहरू। अब उहाँ आफै र अब गगन थापाजीहरू त त्यो के भने रेस्पोन्डेन्ट भएको हुनाले हस्ताक्षर नगरे होला होइन।
हो,
अब उहाँ नियमित महाधिवेशन भनेर बसिराख्नु भएको छ। त्योभन्दा पनि मलाई चाहिँ अलिकति उहाँसँग दुईटा विषयमा मेरो अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ उहाँले अपेक्षा अनुसार चाहिँ काम गर्न सक्नु भएन।
के के हुन अपेक्षा?
एउटा कुरो त उहाँले कार्यकारी रूपमा महामन्त्रीलाई अगाडि राखेर हुन्छ कि आफै क्रियाशील भएर हुन्छ, त्यो सर्वदलीय मिटिङ राखेर अब परामर्शमा अगाडि बढ्नु पर्थ्यो, त्यो भएको म देख्दिनँ।
हो
केही भेट्न त जानुभयो, केही भेटघाट, तर त्यसले त्यसको वैधानिक स्वरूप ग्रहण गरेन होइन, राजनीतिक स्वरूप ग्रहण गरेन त्यसले। दोस्रो चाहिँ यो अहिलेको परिणाम आउनु पछाडि नेपाली कङ्ग्रेसले विगतमा लिएका नीतिहरू र नेपाली कङ्ग्रेससँगै अरूसित जे जे कुरामा जस्ता जस्ता नीति र विधिमा नेपाली कङ्ग्रेसले सम्झौता गर्यो त्यसको परिणति हो। त्यसकारण हामीहरूले आर्थिक, सामाजिक र परराष्ट्र सम्बन्ध सम्बन्धी नीति चाहिँ हामीले पुनरावलोकन गर्नुपर्छ र यो चाहिँ गम्भीर विषय हो भनेर उहाँ जतिको मान्छेले भन्न पर्थ्यो है।
हो,
उहाँले अब नेपाली हिजो जेनजी मुभमेन्ट हुँदाखेरि कङ्ग्रेसभित्रबाट सबैभन्दा जोडतोडले त्यसको पक्षधरतामा उभिनु भएको पात्र उहाँ नै हो। त्यतिखेर किन पक्ष पोषण गर्नुभयो?
हो,
के त मान्छेको यो दृष्टि थकान मात्रै थियो त कि नीतिले गर्दाखेरि निर्माण भएको परिस्थितिले त्यो मतलब आन्दोलनको अवस्था निर्माण गरेको थियो? केही व्यक्ति केही अनुहारप्रतिको दृष्टि थकानले मात्रै त त्यो निर्माण भएको थिएन होला।
थिएन।
त्यो कुरो बुझेर यो दुईटा कुरा चाहिँ उहाँबाट अपेक्षा गरे हो, अब गर्नु भएन, अब के गर्ने? अब के अरे हिन्दी गीतमा भने जस्तो मेरी मर्जी।
हामीले यो जुन अब यो नेपाली कङ्ग्रेसको इतिहास हेर्दाखेरि 2007 सालको जनक्रान्तिदेखि होइन, 2046को होस्, 2062-63को जनआन्दोलनसम्मका ऐतिहासिक मोडहरूमा चाहिँ कङ्ग्रेसले नेतृत्वदायी भूमिका गरेको थियो। तर अहिले त्योभन्दा फरक आन्दोलन थिएन, यो पनि त्यस्तै त्यही आन्दोलन, त्योभन्दा अझ चर्को आन्दोलन थियो।
यसलाई पनि अहिले पनि मोडरेट रूपमा एकोमोडेट गर्ने, नेतृत्वदायी भूमिका गर्न सक्ने इतिहास र सिद्धान्त दुइटैको आधारमा नेपाली काङ्ग्रेस हो।
तर आफै शिथिल छ।
त आफै चुकिरहेको छ, क्रियाशील पनि छ। के को क्रियाशीलता हो भनेर बुझि नसक्नुभयो क्या?
हो,
यत्रो महाधिवेशन प्रतिनिधि यहाँ आएका छन्, दिनु भेला भएका छन्, चहल पहल भयङ्कर ठुलो छ, बट फर what
चहल पहल छ, चहल पहल मेला लागे जस्तो छ, तर त्यसको उपलब्धि केही छैन।
छैन। यो त सिसिफसको काम जस्तो भयो।
त्यसकारणले पनि अब यो अब चुक्दै गएको कङ्ग्रेसले अब नेतृत्वदायी भूमिका निर्माण गर्न सक्छ। अब जनसङ्क्रमण गइरहँदैछ, अब चुनाव यदि चुनाव भएन भने होइन।
कङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्माण गर्न सकेन भने अहिले सत्तामा आएका राजनीतिक दल र व्यक्तिहरूबाट त्यसको सम्भावना कसैलाई अब चाहिँ म त होइन एकदमै आह्लादित भएर अन्धभक्ति गर्नु छ भने त अलग विषयवस्तु हो होइन, तर रासनल हिसाबले गर्दाखेरि कसैले पनि नेतृत्व गर्ने अवस्था अहिले निर्माण भइसकेको छैन।
हो,
कङ्ग्रेसले सकेन भने अब कि अब फेरि केही समयसम्म त्यस्तो प्रकारको परिस्थिति निर्माण नहुन्जेलसम्म अब अहिलेकै अवस्था कन्टिन्यू पर्नु पर्यो। डिफ्याक्टोमा आर्मी बस्ने र डिजुरेमा चाहिँ कोही पूर्व न्यायाधीशहरू लिएर आउने परिस्थिति निर्माण हुनु पर्यो। तर अब निर्माण हुँदा त संवैधानिक रिक्तताको अध्याय हुन्छ, फेरि अनि पोलिटिकल रिकन्सिलिएसनको अध्याय पुरा हुन्छ। त्यो नेपालमा त्यो बिचमा कतिवटा चाहिँ मतलब राजनैतिक तरलताको अवस्था र भोग्नुपर्छ नेपालले, त्यो चाहिँ धेरै कल्पना गर्दाखेरि पनि निकै डरलाग्दो स्थिति मलाई लाग्छ।
अहिले कङ्ग्रेसले जुन हिसाबले चुनाव अघि र चुनाव पछि विशेष कि नियमित भन्दै गर्दाखेरि यो त जतिखेर गर्दा नि महाधिवेशन त गर्दै पर्यो, जुन गरे पनि गर्नै पर्यो, तर अब यो चुनावका लागि टिकट बाँड्नको लागि चाहिँ हानाथाप हुनको लागि यो अब जो नेतृत्वमा आउँछ त्यसले त आफ्नो पक्षलाई धेरै टिकट बाँडी नै हाल्छ। त्यो भएको कारणले लडाइँ चाहिँ यो टिकटको हो भन्ने पनि छ,
अब त्यस्तो निकृष्ट स्वार्थन्धतामा चाहिँ कङ्ग्रेस लाग्छ भने अब म राम राम बाहेक केही पनि भन्न सक्दिनँ।
त्यस्तो पनि हुन सक्छ नि होइन?
त्यही त मैले भनिहाल्ने यसको जवाब त यति निकृष्ट स्वार्थन्धतामा नेपाली कङ्ग्रेस लाग्छ भने अब राम राम भन्ने के भन्ने?
जस्तो अब अहिले देउवाको युग सकियो, अब नयाँ नेतृत्व आउनुपर्छ भनेर आवाज उठाउनेहरू नै लाई नै त्यहाँभित्रका जुन त्योभन्दा माथिल्लो दर्जाका नेताहरू छन् उहाँहरूले नै पत्याइराख्नु भएको छैन कि?
नपत्याए उहाँहरू नै बिट गरे हुन्छ त विशेष महाधिवेशन गरेर। देउबाको त युग वैधानिक रूपलाई यसै सकियो काङ्ग्रेसको नेतृत्वका लागि, त्यो कसैले भन्नै पर्दैन होइन।
हो
विधान संशोधन नगरिकन उहाँ हुनै सक्नुहुन्न। फेरि उहाँको अब बायोलोजिकल स्थितिको पनि कुरा छ। अब त्यो स्थितिमा अब ठिक छ त, यो कुरा उठाइरहेका नियमित महाधिवेशन गरेको कुरा उठाइरहेको शेखर कोइराला पनि भएन,
हो
विशेष अथवा नियमित जुन भए पनि हुन्छ भनेको गगन थापा पनि भएन। ठिकै छ त, अब नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले चुन्छन् भने विमलजी पनि आएर सभापति हुनुभयो भयो, पूर्णजी पनि आएर सभापति हुनुभयो भयो, कृष्णप्रसाद सिटौला पनि आएर बन्नुभयो भयो, के फरक पर्छ त?
हो।
विधानले त उहाँहरूलाई दिएको छ त।
उहाँहरू छजनालाई पनि देउवाले तपाईँहरू छजना मध्ये को हो त सभापतिको उम्मेद्वार, तपाईँहरू बनेर आउनुहोस् न भनेर पनि भन्नुभएको छ। र अहिले कङ्ग्रेस चाहिँ दुईटा बाटामा उभिएको छ, एकता मार्फत नयाँ थालनी गर्ने वा विभाजन मार्फत पतनको दिशामा जाने, कुन रोजला कङ्ग्रेसले?
अब कङ्ग्रेसमा महाधिवेशन प्रतिनिधिहरूको जुन अहिलेको सेन्टिमेन्ट देखाएको छु त्यो त विभाजन हुँदैन, टुक्रिएर अब मार्गदर्शक मण्डलमा बसेर सम्मान लिने व्यक्तित्वहरू चाहिँ अब एउटा वैधानिक पद धारण गरेर कुनै एउटा पार्टी विशेष सञ्चालन गरेर बस्नुहुन्छ होला, म त्यस्तो देख्छु।
त्यस्तो देख्नुहुन्छ है तपाईँ? हामीले पनि त्यस्तै त्यस्तै देखिराखेका छौँ।
महाधिवेशन प्रतिनिधिहरूको स्पिरिट होइन,
र यो बिचमा यसो हुनुको पछाडि चाहिँ फेरि झन् मुलुक चाहिँ अँध्यारो सुरुङतर्फ धकेलिँदैन
त्यो भयो भने बरु धकेलिँदैन,
हो?
कन्फ्युजन त समाप्त हुन्छ,
हो,
पोलिटिकल कन्फ्युजन समाप्त हुन्छ। अब नीतिको कुरा चाहिँ अनि त्यस पछाडि अब अहिले नै के बहस गर्नुपर्ने हो, फेरि बहस गरौँला
नीतिमा पछि बहस गर्ने हिसाबले।
हो, तर पोलिटिकल कन्फ्युजन चाहिँ अन्त्य हुन्छ त्यस पछाडि।
हस् हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हो, नेपाली कङ्ग्रेस 2007 सालको जनक्रान्तिदेखि 2046 को र 2062-63 को जनआन्दोलनसम्मका सबै ऐतिहासिक मोडमा नेतृत्वदायी भूमिकामा रहेको थियो। अहिलेको अवस्था फरक भएको छ। पार्टीले आफ्नो नैतिक, वैचारिक र सङ्गठनात्मक ऊर्जा गुमाउँदै गएको बेला देश पुनः सङ्क्रमणमा छ। नेपाली कङ्ग्रेस अहिले यस्तो मोडमा पुगेको छ जहाँ किन्तु न परन्तुको कुनै औचित्य बाँकी छैन। पार्टी सङ्कटमा पुगेको मूल कारण जसले सिर्जना गरेको हो त्यही हातमा नेतृत्व सुम्पिनु गतिशीलता होइन, कागजी औपचारिकता हो। असफल नेतृत्वले सफल भविष्य निर्माण गर्न सक्छ भन्ने आशा राख्नु दिग्भ्रम मात्र हो। राजनीतिक जीवनमा असफलता अन्त्य होइन, सुधारको अवसर पनि हो। तर त्यो सुधारका लागि नैतिक बहिर्गमन आवश्यक छ। जिम्मेवारी बोक्नेहरू नैतिकतामा बाहिरिएर सङ्गठनलाई नयाँ सोच र नयाँ पुस्ताको जिम्मेवारीमा सुम्पिनु समयको माग हो। यही नै कङ्ग्रेसको हितमा हुनेछ। अहिले कङ्ग्रेस दुई बाटोमा उभिएको छ, एकता मार्फत नयाँ थालनी गर्ने वा विभाजन मार्फत पतनको दिशामा जाने। अहिले कोइराला, गगन थापा र विश्वप्रकाश शर्मा बीचको साम्राज्य अहिले अपरिहार्य आवश्यकता बनेको छ। कार्यकर्ताको मनोबल, जनताका लागि भरोसा र देशका लागि राष्ट्रिय अस्तित्वको संरक्षणका लागि नेतृत्व बीचको एकता अपरिहार्य हुन्छ भनिरहँदा पार्टी विभाजनको डिलमा पुगेको विश्लेषण भइरहेका छन्। असोज 28 गते सुरु भएको कंग्रेसको केन्द्रीय समिति बैठक महिना दिनदेखि 15औं महाधिवेशन चुनाव अघि कि चुनावपछि विशेष कि नियमित भन्ने किचलोमै रुमलिएको छ। संस्थापन र इतर दुवै पक्षले नियमित महाधिवेशनको कुरा गरिरहेका भए पनि एउटा पक्षले निर्वाचन अघि र अर्को पक्षले निर्वाचन पछि गर्नुपर्ने अडान लिइरहेका छन्। कंग्रेसमा देखिएको यही फरक दृष्टिकोणले पार्टीलाई गम्भीर दुविधामा पारेको छ। अहिले प्रमुख विवाद नियमित महाधिवेशनको समय निर्धारणमा केन्द्रित छ। निर्वाचन अघि नियमित महाधिवेशन हुन सकेन भने अर्को पक्षले विशेष महाधिवेशनको माग गरी चलाएको पार्टीभित्रको नयाँ सङ्घर्षको लहरले हलचल ल्याउनेछ। केन्द्रीय समितिमा महाधिवेशनबारे चर्काचर्की गरेका कंग्रेस नेताहरूलाई संस्थापन पक्षले महामन्त्री गगन थापाले भनेको विशेष महाधिवेशन टाउको गनेरै केन्द्रीय समितिमा हराउने र नियमित महाधिवेशनमा पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई 6 भाइ कंग्रेसले भोटिङ गरेरै हराउने चेतावनी दिएका छन्। यस क्रममा केन्द्रीय समिति बैठक लम्बिए पनि यसबाट निकास दिन सफल हुने नेताहरूको दावी छ।
अधिवेशन चाहिँ प्रमुख विषय बनेको छ र फेरि अधिवेशनको विषयमा सबै एकमत छ, अधिवेशन गर्नुपर्छ, 15औं अधिवेशन गर्नुपर्छ र चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरामा पनि कुनै विमति छैन। तर राष्ट्रिय निर्वाचनको सङ्घारमा हाम्रो आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसको लागि हामीले यथेष्ट तयारी गरेका छौँ भन्दा यथेष्ट तयारी पनि पुगेका छैन भन्ने विषयवस्तुमै अलि छलफल केन्द्रित छ। तर जे भए तापनि यो मिटिङको अन्त्यसम्ममा हामी एउटा समान निष्कर्ष निकाल्छौँ भन्ने चाहिँ फेरि मलाई विश्वास छ।
यता विशेष महाधिवेशनका लागि 54.78% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। पूर्णबहादुर खड्कालाई पार्टी जिम्मा लगाएर सिङ्गापुर उडेका सभापति शेरबहादुर देउवा पनि कंग्रेसभित्रको किचलो नमिलेपछि स्वदेश फर्किएका छन्। देउवा फर्किए लगत्तै 6 भाइ र 2 महामन्त्री मिलाउन उनी सक्रिय बनेका छन्। देउवा पदबाट हट्नुपर्छ भन्दै सक्रिय बनेका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा र 6 भाइले महिना दिनसम्म पनि केही निष्कर्ष निकाल्न नसकेपछि देउवा सक्रिय हुनै पर्ने बाध्यता आइलागेको हो। कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक एक महिनासम्म नियमित कि विशेष महाधिवेशन भन्ने मुद्दामै अल्झिँदा राष्ट्रिय राजनीति, मुलुकमा उत्पन्न सङ्कट, जनजीविकाको विषय बैठकको प्राथमिकतामा पर्न सकेको छैन। कसरी पार्टी सत्तामा कब्जा गरिराख्ने र फुत्काउने भन्ने लडाईँमा नेताहरू देखिन्छन्। यता पार्टीभित्र दबाब दिन गगन थापाले जेन्जी उतार्नेदेखि सुमनासँग वार्ता गर्नेसम्मको दबाब दिँदै पार्टी फुट्नेसम्मको संकेत गरेका छन्। यस्तै महाधिवेशन टार्ने र कार्यकाल लम्ब्याउने गतिविधि भए दुवै महामन्त्रीले राजीनामा दिनेसम्मको तयारी गरेका छन्। 4 वर्षमा 14 गल्ती गरेको स्वीकारेका गगन थापाले 15औं महाधिवेशनमा 15औं गल्ती नगर्ने भनेका छन्। तर कंग्रेस नेता डाक्टर जगदीश नरसिंह केसी भने अहिले पार्टी नफुट्ने दावी गर्छन्।
इतिहासको यति लामो कालखण्डमा हामी सडकबाट सडकको पेटीमा आइपुगेका छौँ। हाम्रो आन्दोलनको नेतृत्व लिने काम भएन, हामी मुख दर्शक भयो, हेर्ने अवस्था सिर्जना भयो। यसलाई चिर्छौँ, परिवर्तन गर्छौँ र वास्तवमा भने संसारको कुनै पनि देशमा डेमोक्रेसी प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। कहिले काहीँ प्रजातन्त्रमा घुनपुतली लाग्न सक्छ त्यो, तर त्यो पर्मानेन्ट हुँदैन। यी हाम्रा जेनजी भाइहरूले नि यही प्रजातन्त्रै बलियो भयो भने मात्रै भोलिका दिनहरू उनीहरूको भविष्य सुरक्षित हुन्छ। त्यसकारण मलाई विश्वास छ, आशा छ र केही दिनभित्रै यसको विषयमा निकास निश्चित छ भन्ने मलाई लाग्छ।
करिब एक महिना बितिसक्दा पनि कुनै ठोस निष्कर्षमा पुग्न नसक्नु कंग्रेसको नेतृत्व क्षमतामा आएको ह्रासको उदाहरण नै हो। निरन्तर बैठक बसे पनि परिणाम शून्य छ र बैठक औपचारिकतामा सीमित हुँदै आएको छ। लोकतान्त्रिक दलको जीवन शक्ति निर्णयमा हुन्छ, तर कंग्रेस अहिले अनिर्णयको बन्दी बनेको छ। नेतृत्वले पार्टीलाई अघि बढाउने भन्दा पनि समय बिताउने र गुटगत समीकरण मिलाउने काममा ऊर्जा खर्च गरिरहेको छ। वारपारको स्थितिमा निर्णायक रहेका डाक्टर शेखर कोइराला लगातार मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने अडानमा छन्। उनले आफू निकट नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्। अर्कोतर्फ महामन्त्री थापा भने केन्द्रीय कार्यसमिति बैठकमा समेत नगई वैकल्पिक छलफल र संगठनभित्र नयाँ दबाव सिर्जना गर्ने तयारीमा छन्।
तर मध्यमार्गी देउवाले पार्टीभित्रको बढ्दो लडाकुलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्छन्, प्रश्न तड्कारो रूपमा उठिरहेको छ।
अहिले पनि उहाँले त्यही गार्जियनसिपको भूमिका निर्वाह गरिराख्नु भएको छ र आखिर पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने कुरा त प्राइम कुरा हो, किनभने यही सङ्गठन हो नि त जसले उहाँलाई 5 चोटि प्रधानमन्त्री पनि बनायो, यही सङ्गठन हो जसको दुई दुईचोटि सभापतित्व पनि उहाँले साथीहरूको मतबाट प्राप्त गर्नुभयो। भनेपछि यो घर राम्रो होस्, यो घर भोलि बाहिर बसेर हेर्दाखेरि पनि मतलब झन् उज्यालो, झन् चहकिलो, झन् त्यहाँका परिवार सदस्यहरू खुसी भएका, सन्तुष्ट भएका र उनीहरूले आम नागरिकलाई पनि खुसी सन्तुष्टि दिएका र बाहिरका नागरिकले पनि वाह कति राम्रो काङ्ग्रेस बन्यो भनेर त्यो दृश्य हेर्ने इच्छा लोभ त उहाँलाई नै हुन्छ। उहाँ त्यही क्रममा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
अहिलेसम्मको अवस्था हेर्दा कंग्रेसको 15औं महाधिवेशन पनि गुटगत चक्रव्यूहमा भाँसिने जोखिम देखिएको छ। फलस्वरूप नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रदूत र लोकतन्त्रको पर्याय मानिएको कंग्रेस अहिले जटिल मोडमा पुगेको छ। कंग्रेसको बैठकले न त संगठनात्मक रूपरेखा तय गर्न सफल भएको छ, न त नियमित महाधिवेशनको कार्यतालिका औपचारिक रूपमा टुङ्गो नै लगाउन सकेको छ। बैठक औपचारिकतामा सीमित हुँदा पार्टीको निर्णय प्रक्रिया र क्षमतामाथि पनि गम्भीर प्रश्न खडा भएको छ। अहिले महाधिवेशनको विषय नेपाली कंग्रेसभित्र बढ्दो असन्तुष्टि र नेतृत्वमाथिको अविश्वासको सूचक बनेको छ। महिना दिनसम्म कंग्रेस बैठक महाधिवेशनको कार्यतालिकामा अल्झिँदा सोमबारसम्म बैठक टुङ्ग्याउनै पर्ने बाध्यता छ। यदि यो गतिरोधलाई तत्काल अन्त्य गरी पार्टीलाई सही दिशा दिन नसके कंग्रेसले केवल आफ्नो राजनीतिक सान्दर्भिकता मात्र गुमाउने छैन, बरु इतिहासको कठघरामा एक असफल नेतृत्वका रूपमा उभिनुपर्ने निश्चित छ। दर्शकवृन्द, अहिले कंग्रेसको समीकरण भने केही फेरिएको छ पहिलेको भन्दा। देउबा रहेको संस्थापन गुट नै तीन चिरामा विभाजन भएको छ। एकातर्फ उपसभापति पूर्णबहादुर खड्काको मध्यमार्गी धार हुँदा अर्कोतर्फ सात भाइ समूह सक्रिय छन्। सात भाइ मध्ये पनि विजय कुमार गच्छेदार नियमित महाधिवेशनको पक्षमा आइसकेका छन्। यहाँ उदेक लाग्दो त के छ भने 14औं महाधिवेशनमा 41% महाधिवेशन प्रतिनिधिका नेता कोइरालाको भूमिका भने यो एक महिनामा अपेक्षित हुन सकेन। शेखर कोइरालाको 41% मतधार 14औं महाधिवेशनको परिणाम हो, जसले शेखर कोइरालालाई पार्टीभित्र शक्तिशाली वैधानिक हैसियत दिन्छ। कोइरालाले आफ्नो धारणा स्पष्ट रूपमा प्रस्तुत गरे र महामन्त्रीहरू सहमत भए भने पार्टीभित्र नयाँ शक्ति समीकरण सम्भव बन्नेछ। अर्कोतर्फ मत विभाजनको बाटोले नेपाली कंग्रेसको अस्तित्वलाई कमजोर गर्नेछ। त्यसैले विशेष वा नियमित महाधिवेशनले नयाँ नेतृत्वसँगै समय सापेक्ष नीतिगत रूपान्तरण गर्न जरुरी छ। अब कंग्रेसले पुरानो सोच त्यागेर नयाँ नेतृत्व र नीति अपनाउनुपर्छ। नयाँ नेतृत्वले युवाको ऊर्जा, अनुभवको सन्तुलन र समय सापेक्ष नीति अङ्गीकार गर्न सके नेपाली कंग्रेस फेरि पनि देशको प्रमुख लोकतान्त्रिक शक्ति बनिरहनेछ। होइन भने भिरबाट खस्न लागेको गाईलाई राम राम भन्ने हो, काँध हाल्न सकिँदैन भन्ने उखान नेपाली कंग्रेसको हकमा पनि चरितार्थ हुनेछ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।